माओवादीमा छँदा अध्यक्ष प्रचण्ड पछिको शक्तिशाली नेता थिए डाक्टर बाबुराम भट्टराई। पार्टीभित्र र बाहिर समेत उनको बलियो पकड र पहिचान थियो। त्यसकै बलमा प्रचण्ड अध्यक्ष रहेकै बखत उनी देशको प्रधानमन्त्री समेत बने। तर पार्टीलाई प्रचण्डको पन्जाबाट आफ्नो पोल्टामा पार्न नसकिने देखिएपछि उनले पार्टी छोडे र नयाँ शक्ति पार्टी घोषणा गरे। केही वर्ष नयाँ शक्ति पार्टी चलाए पनि त्यसबाट अपेक्षित राजनीतिक गति लिन सकेनन्। त्यसपछि उनले जनता समाजवादी पार्टीमा एकीकरण गरेर केही समय उपेन्द्र यादवसँगै सहकार्य गरेर बसे। तर त्यहाँ पनि उनले चाहे जस्तो भएन र अहिले नेपाल समाजवादी पार्टी नयाँ शक्ति बनाएका छन्, जसको प्रथम महाधिवेशन यही माघ 27 देखि 29 गतेसम्म काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा भवनमा हुँदैछ। 10 वर्ष जनयुद्ध गरेर शान्ति प्रक्रियामा आएपछि देशकै सबैभन्दा ठूलो पार्टी समेत बनिसकेको माओवादीबाट अलग्गिए यता उनी सानो सङ्गठनमा खुम्चिएका छन्। तर त्यही सानो सङ्गठनमा पनि उनलाई नेतृत्वमै टिकिरहन चुनौती देखिएको छ। आउँदो महाधिवेशनबाट नेसपा नयाँ शक्तिले मनोनित बाहेक अन्य पदमा सकेसम्म प्रतिस्पर्धा गराउने तयारी गरेको छ। पार्टीका प्रवक्ता कृष्ण शर्माले पार्टी सङ्गठनमा पनि प्रत्यक्ष निर्वाचितको अभ्यास गर्न खोजिएको बताए। नेसपा नयाँ शक्तिले विचारमा नयाँ गर्यो, सङ्गठनमा के गर्यो भन्ने प्रश्न पनि आउँछ। सङ्गठनमा पनि अरू पार्टीहरूले कमै अभ्यास गर्ने गरेको प्रत्यक्ष निर्वाचित गर्न लाग्यौँ, उनले भने। नयाँ शक्तिको अध्यक्ष पदमा डाक्टर बाबुराम भट्टराईलाई पार्टीका अरू नेताहरूले चुनौती दिने भएका छन्। भट्टराईलाई निर्विरोध अध्यक्ष नछाड्ने पक्षमा केही नेताहरूले उम्मेदवारी दिन लागेका हुन्। नेत्र चापागाई र किरण थापा लगायतले अध्यक्ष पदमा उम्मेदवारी दर्ताको तयारी गरेका छन्। नेपाल समाजवादी विद्यार्थी सङ्गठनका पूर्व अध्यक्ष चापागाईले नेसपा नयाँ शक्तिको महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने बताए। हामीले सहभागितामूलक लोकतन्त्र, समावेशी, समानुपातिक र प्रत्यक्ष लोकतन्त्र भनेका छौँ। यो कुरा पोखरा विधान महाधिवेशनबाट पनि पास भएको छ। उनले भने, यो पटक मतदानबाट सबै पदमा नेतृत्व फैसला गर्छौँ। अघिल्लो पुस्ताले जहाँसम्म वैकल्पिक राजनीतिलाई ल्याउनुभयो त्यसलाई धन्यवाद दिँदै यसपटक मैले अध्यक्षमा उम्मेदवारी घोषणा गरेको छु। उनले आफ्नो उम्मेदवारी फिर्ता हुने सम्भावना नरहेको पनि बताए। मेरो उम्मेदवारी फिर्ता हुने सम्भावना छैन, उनले भने, सोच विचार गरेरै अध्यक्ष पदमा उम्मेदवारी दिन लागेको हुँ। नेसपा नयाँ शक्तिमा करिब 30,000ले पार्टी सदस्यता नवीकरण गरेका छन्। 20 जना पार्टी सदस्य बराबर एकजना महाधिवेशन प्रतिनिधि आउने व्यवस्था अनुसार कतै निर्वाचन त कतै सर्वसम्मत रूपमा प्रतिनिधि आएका छन्। यी महाधिवेशन प्रतिनिधिहरूसँग भोट मागेर हामीले निर्वाचित हुने हो, उनले भने। आफूले जितेमा नेसपा नयाँ शक्तिलाई थप सक्रिय र सशक्त बनाउने उनले बताए। जितेछु भने पार्टीलाई झन राम्रो बनाउँछु, हारेछु भने पनि पार्टीमै थप सक्रियतापूर्वक काम गर्नेछु, चापागाईले भने। अध्यक्ष भट्टराईले नेसपा नयाँ शक्ति बाबुराम भट्टराईको पार्टी भनेर चिनिने गरेको भन्दै अरूले पनि नेतृत्व लिनुपर्ने तर्क गर्दै आएका छन्। बाहिर यसो भने पनि भट्टराई एक कार्यकाल पार्टी अध्यक्ष आफै हुने तयारीमा जुटेका छन्। उहाँको आशय नयाँ पुस्ताले पार्टी अध्यक्ष लिए पनि हुन्छ भन्ने छ, तर पार्टीभित्रको ठूलो दबाव चाहिँ एक कार्यकाल भट्टराई अध्यक्षबाट हट्न हुन्न, अझै एक कार्यकाल साथ दिएर मात्रै नयाँ पुस्तालाई छाड्नुपर्छ भन्ने छ, पार्टीका केन्द्रीय कार्यालय प्रमुख रोशन पोखरेलले भने। पार्टी महाधिवेशनमा अध्यक्ष पदमा भट्टराई र अरू उम्मेद्वारहरूबीच पनि प्रतिस्पर्धा हुने देखिएको छ। सबै पदाधिकारीमा स्वच्छ प्रतिस्पर्धा नै हुने देखिन्छ, उनले भने। अध्यक्ष पक्षको शक्तिशाली मानिने महासचिव पदमा धेरै नेताहरूले आकांक्षा देखाएका छन्। अहिलेका प्रवक्ता कृष्ण शर्मा, आर्थिक नीति तथा योजना विभाग प्रमुख जनक शाह, सङ्गठन विभाग प्रमुख सोनामसिंह स्याङतान, नेपाल समाजवादी आदिवासी जनजाति महासङ्घ प्रमुख जीएस गुरुङ, सुशील रिजाल लगायतका नेताहरू महासचिव पदका आकांक्षी हुन्। सबै पदाधिकारीमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। मलाई पनि साथीहरूले महासचिव उठ्नुपर्छ भन्नुभएको छ, तर मैले के उठ्ने निर्णय गरिसकेको छैन, प्रवक्ता शर्माले भने। नेसपा नयाँ शक्तिमा 3 जना सचिव रहने व्यवस्था छ। खस आर्य, आदिवासी जनजाति र महिला गरी 3 सचिव रहने व्यवस्था छ। मानुषी एमी भट्टराईले पनि यही पदका लागि भनेर इच्छा गरिसकेको अवस्था छैन। युवा र महिला पनि भएकाले सचिव हुनुपर्छ भन्ने केही साथीहरूको सुझाव उहाँलाई छ, एक नेताले भने। मानुषी अध्यक्ष भट्टराईकी छोरी हुन्। उनी 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा चुनावमा काठमाडौँ क्षेत्र नम्बर 7 मा तत्कालीन सत्ता गठबन्धनबाट साझा उम्मेद्वार बनेकी थिइन्। मानुषीले नेसपा नयाँ शक्तिमा प्रचार विभाग समेत हेरिरहेकी छन्। पार्टीकी नेता सिर्जना रिजालले पनि सचिव पदमा उम्मेदवारी दिने तयारीमा रहेको ती नेताले बताए। नेता हिसिला एमीले भने कुनै पनि पदमा उम्मेद्वार हुने आकांक्षा राखेकी छैनन्। पार्टीका उपाध्यक्ष लगायत अन्य पदहरूमा भने अझै को को उम्मेद्वार रहने भन्ने अहिलेसम्म चर्चा समेत चलेको छैन। नयाँ शक्तिको पहिलो महाधिवेशनका लागि 1500 जना महाधिवेशन प्रतिनिधि चयन भएका छन्। यीमध्ये 1350 जना चुनिएर आएका छन् भने बाँकी मनोनित हुन्। 10% महाधिवेशन प्रतिनिधि मनोनित गर्ने व्यवस्था छ। गत कार्तिकमा पोखरामा भएको विधान अधिवेशनले निर्णय गरे अनुसार केन्द्रीय समिति 99 सदस्यीय छ। यीमध्ये 89 जना महाधिवेशनबाट निर्वाचित भई आउनुपर्ने र 10 जना मनोनित रहने व्यवस्था छ। पार्टीमा 11 सदस्यीय पदाधिकारी रहनेछन्। एक अध्यक्ष, 5 उपाध्यक्ष, एक महासचिव, 3 सचिव र एकजना कोषाध्यक्ष हुनेछन्।